News99np.com स्वागत छ। आज विशेष गरेर जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 23बाट राघवेन्द्र सर हुनुहुन्छ। विशेष गरेर उहाँले शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका योजना, एजेन्डा र लक्ष्यहरू चाहिँ अबका दिनमा ल्याउनुहुन्छ भन्ने कुरा थोरै जानकारी लिन गइरहेको छौँ। स्वागत छ राघवेन्द्र सर।
नमस्ते सम्पूर्ण श्रोतालाई अनि तपाईँको न्युज 99 के अरे न्युज च्यानललाई।
विशेष गरेर वर्तमान अवस्थामा शिक्षालाई चाहिँ एउटा अपरिहार्य, जनतालाई चाहिने एउटा त्यस्तो अनिवार्य ज्योति हो, जसलाई चाहिँ अब तपाईँले कस्तो तरिकाबाट चाहिँ जुन भवनमा विद्यार्थीहरू गरिब छन्, सरकारी स्कुलमा पठन पाठनको व्यवस्था राम्रो छैन, अव्यवस्थित छ, बोर्डिङमा जानुपर्ने, जो गरिब छन् उनीहरू जान सक्दैनन्, तिनीहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हेर्नुहोस्, त्यो शिक्षा भनेर मान्छेलाई भनौँ न तपाईँको यो भूमिमा जतिखेर आउँछन् आमाको गर्भबाट त्यतिदेखि नै सबभन्दा पहिले स्वास्थ्य चाहियो, स्वास्थ्यपछि शिक्षा चाहियो। अनि शिक्षाको अहिले अवस्था हेर्नुहुन्छ भने तपाईँको यो सरकारी स्कुलको जतात्यतै सबै एकदमै नराम्रो तरिकाले, अनि त्यही भएर अब भनौँ पुँजीपतिको त्यो बालबच्चा त गइहाल्छ त्यो प्राइभेट स्कुलमा, तर अब जोसँग साधन स्रोत छैन, दलित भनौँ तपाईँको, अब दलितको भयो, तपाईँको पिछडिएको मान्छेको भयो, तिनीहरूको बालबच्चाको भविष्य अन्धकार देखिन्छ। अहिले तपाईँको मेरै वाडामा दुईवटा स्कुल हो, त्यो त्रिभुवन आदर्श माध्यमिक विद्यालय जसमा 12 कक्षासम्मको पढाइ हुन्छ, तर तपाईँ त्यहाँको दुर्दशा हेर्नुहुन्छ भने तपाईँको एकदम नराम्रो छन्। फेरि तपाईँको प्राथमिक के अरे एउटा शिक्षा हो तपाईँ राम लक्ष्मण राष्ट्रिय प्राथमिक विद्यालय, त्यहाँको त एकदम दयनीय। तपाईँको पानी पर्दाखेरि तपाईँको बच्चाहरू त्यहाँ पानीमा भिजेर त्यहाँको अवस्था छ। अनि त्यही भएर राज्यले पनि हेर्नु पर्यो त्यहाँको शिक्षाको अब अवस्था हेर्नुहुन्छ भने त्यो दलितको बच्चा कसरी त्यहाँ शिक्षापन गरेर भोलिको दिनमा डक्टर बनोस्, इन्जिनियर बनोस्, हाम्रो चाहना त्यो हो। मैले चुनावी एजेन्डामा पनि त्यही राखेको थिएँ कि दलितको बच्चालाई कसरी दलित नबनोस्, हेपेर नभनोस् कि उसलाई डक्टर कसरी बोलाउन सकोस्, इन्जिनियर कसरी बनाउन सकोस्, त्यो प्रावधान आउनु पर्यो। म त्यसको लागि त म एउटा प्रतिनिधि पात्र हो यहाँ वाडाको, मेरो सानो एउटा म वार्ड अध्यक्ष हो, म केही गर्न सक्दैन, तर आवाज त उठाउन सक्छु। त्यो आवाज उठाएर त्यो दलितको बच्चालाई त्यसको भविष्यको बारेमा त्यो आवाज कमसेकम राज्यसम्म पुर्याउन सकोस्, त्यो मेरो मात्रै चाहना हो। त्यसमा राज्यले जे सहयोग गरोस् त्यसको लागि अब त्यो म प्रयासरत रहन्छु।
जस्तो स्वास्थ्यका लागि चाहिँ के कस्तो व्यवस्थापन, जस्तो भवनमा भवन छैन, औषधि छैन, स्टाफ छैनन्, जनताले कसरी सेवा लिन्छ?
अब हेर्नुहोस्, मेरै वाडामा 7 जना कर्मचारीको दरबन्दी छन्, तर एउटा कोठामा त्यो 7 जना खुम्चिएर बसिन्छ। अनि अहिले यो नगरपालिकाको हाम्रो अब उनीहरूलाई हुनसक्छ अब दूरगामी सोच नभएर हो कि उनीहरूसँग कोही प्लान नभएर हो कि अब उनीहरूलाई स्वास्थ्यकर्मीलाई वाडाको मातहतमा राखिदियो अनि वाडा अध्यक्षले उनीहरूलाई परिचालित गर्ने। अब तपाईँसँग यो स्वास्थ्यको मान्छेलाई त शरीर सम्बन्धी नै जानकारी हुन्छ, स्वास्थ्य सम्बन्धी, अरू उनलाई हामीले लेखनदासको काम गराएर त हुँदैन, त्यहाँ त लेख्ने मान्छे चाहियो। अनि यो मेरो वाडामा तपाईँको 3810 भोटर छ, त्यो क्यालकुलेसन गर्दा मैले 10,000को हाराहारीमा यहाँ भनौँ न जनसङ्ख्या छन् यहाँका, त्यो मान्छेलाई त 7 जनाले के अरे स्वास्थ्य उपचार गर्न सक्दैन मलाई जस्तो लाग्छ, किनकि त्यसको क्राइटेरिया हो। म तपाईँको केही दिन अगाडि मेरो बुवाको उपचारको लागि म दिल्ली गएको थिएँ, त्यहाँको मैले जुन सिस्टम हेरेँ त्यो सिस्टम छ यहाँ, तर फलोअप छैन। तपाईँको स्वास्थ्य चौकी छन्, त्यहाँ कर्मचारी छन्, तर त्यो बसेर टाइम बिताइरहेछ। तपाईँ गर्नुहोस् न, यही प्रदेश प्रयोगशाला छ, प्रादेशिक अस्पताल छ, सरकारले त 86 प्रकारको औषधि वाडालाई के अरे राज्यबाट जनताको लागि पठाएछ, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने हो? त्यो 7 जना कर्मचारीलाई कसरी यो 10,000 जनामा उपचारको सिस्टम ल्याउने हो? त्यो मान्छेहरूको लागि भनौँ म तपाईँलाई कि त्यो क्राइटेरिया यस्तो बनाउनु पर्यो कि त्यहाँबाट यो डक्टरले उपचार गरोस्, त्यहाँ जुन उनीहरूलाई प्रयोगशालाको हुन्छ नि टेस्ट लेख्छ, त्यो टेस्टको लागि कलेक्सन सेन्टर बनाओस्, त्यो टेस्ट गरेर फेरि डक्टरसँग देखाओस् यहाँको जनताले, फेरि त्यो यहाँ के अरे वाडामा आओस् र औषधि पनि त्यो हिसाबले उसलाई फ्रीमा उपचार दियोस् भने त्यसमा स्वास्थ्यको गति राम्रो हुन्छ। त्यो स्वास्थ्यमा खटेको कर्मचारीको श्रमको बेनिफिट यहाँको जनताले लिनेछ र सेवाग्राही लाभान्वित हुनेछन्। सरकारले यसको लागि पहल गर्नुपर्छ। छ क्राइटेरिया सबै छ, तर व्यवस्थापन गरिदिनु पर्यो।
जस्तो रोजगार बेरोजगारी छन्, आफ्नो वडालाई लघु उद्योग बनाउने, महिला पुरुषहरूलाई त्यस्ता किसिमको व्यवस्थापन गरेर वडालाई चाहिँ रोजगारमूलक बनाउने, आफ्नै वडालाई आफै रोजगारदाता बनाएर चाहिँ अगाडि बढ्ने त्यस्तो के योजना छ?
हजुर, मेरै वाडामा तपाईँको मलाई लाग्छ 50 देखि 55 बिघाको हाराहारीमा जग्गा छन् यो सरकारी र गुठीका, तर गुठीका मुखियाहरू जुन यहाँ बसेछन् उनीहरू बसेर यहाँका अतिक्रमणकारीहरूसँग भनौँ न मान्छेहरूलाई लगाएर गुठीका हाकिम मिलेर अनि अतिक्रमण गराइरहेछन्। जो 17 बिघा तपाईँको मैले भने गुठीको जग्गा हो, एक जग्गा 7 बिघा हो, अनि एक ठाउँमा तपाईँको 12 बिघा हो। त्यो जग्गाहरूलाई लघु उद्योगमा परिणत गरेर यहाँका जुन नागरिक खाडी मुलुकमा गएर आफ्नो जीवनयापन बिताइरहेछन्, उनीहरूको त्यहाँको श्रम शोषण भनौँ, त्यो यहाँ गर्नुहोस् न। त्यो सरकारले सोच्नु पर्यो, जनताले सोच्नु पर्यो, हामीले जनप्रतिनिधि त्यसको लागि पहल न गरिदिनु हो। तर त्यो जग्गाहरू अतिक्रमण जुन गराइरहेछन् राज्यबाट, गुठीबाट, त्यसलाई खाली गराएर यो जनताको भविष्यको बारेमा सोचिदिनुपर्छ।
जस्तो अब सुकुम्बासीलाई जुन जग्गा खाली गराएर उनीहरू चाहिँ जस्तो बस्ने व्यवस्था चाहिँ सरकारले कहाँ मिलाउँछ होला?
त्यस्तो मलाई लाग्छ 1% पनि छैन त्यसमा। सुकुम्बासी भएको मान्छेको लागि त सोचिदिनुपर्छ, तर पुँजीपतिको लागि किन सोच्ने त हामी?
पुँजीपति सुकुम्बासी भइहाल्छ,
पुँजीपति सुकुम्बासी, जब सुकुम्बासी भनेको राज्यले जुन क्राइटेरिया दिएछ 5 धुर जग्गामा घर बनाउने, त्यो 7 कट्ठा 5 कट्ठा जग्गा अतिक्रमण गरेर राखेछ, त्यहाँ गाछीहरू लगाएका छन्, त्यो सुकुम्बासी त छैनन्, त्यसलाई त खाली गर्नु पर्यो नि।
एकदम सही कुरा छ। जस्तो विशेष गरेर वर्तमान अवस्थामा यो समाज जति विकास उन्नति समृद्धि भएर गयो भने महिला दमन अत्याचार चाहिँ बढ्दै गइरहेछ, त्यसका लागि के कस्तो पहल?
अब हेर्नुहोस्, भोलिको दिनमा के भयो म भन्न सक्दिनँ। यहाँ जुन जनप्रतिनिधिहरू बस्यो तीहरू दमनकारी भनौँ या भूमाफियालाई सहयोग गर्ने भनौँ, मेरै वार्डमा तपाईँलाई म भन्छु, तपाईँ गुगल हेर्नुहोस्, 2062 सालमा त्यो ठाउँमा एउटा पनि घर देखिँदैन, तर मेरै वाडाको पछाडिको जनप्रतिनिधिले यहाँबाट सिफारिस गरेर दिएछ, 2043 सालदेखि त्यहाँ घर बसोबास गरेछन्। त्यसमा किन न अख्तियार लगाउने, त्यस्ता वाडा अध्यक्ष त्यस्ता सचिवलाई किन न कारबाही गर्ने? दमनकारी महिला शोषण जति छन् त्यो असल जनप्रतिनिधि कुर्सीमा बसिदियो भने मलाई लाग्छ यो कुनै समस्यै छैन।
जस्तो विशेष गरेर हाम्रो देशमा चाहिँ गरिब दुखी सुकुम्बासीको लागि पनि तपाईँले अब व्यवस्थापन गर्ने केही योजनामा आफै अगाडि बढिराख्नुहुन्छ, अब यसलाई तपाईँले कस्तो किसिमको व्यवस्थापन गरेर लानुहुन्छ होला?
हेर्नुहोस्, म आफैलाई अब म त जनप्रतिनिधि हो, त्यही हिसाबले मैले सोचे हो सुकुम्बासीको लागि राज्यको जुन जग्गा, गुठीको होइन फेरि सरकारको जुन जग्गा, सरकारी जग्गा, त्यसमा सरकारसँग पहल गर्ने, त्यो सुकुम्बासीको लागि कमसेकम तपाईँ जुन राज्यले 5 धुरको जुन क्राइटेरिया लागेको छ त्यति जग्गा सुकुम्बासीलाई दिनुहोस् र सकभर हुन्छ भने उनीहरूको लागि यो आवासको पनि व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
जस्तो विशेष गरेर वर्तमान अवस्थामा चाहिँ गठबन्धन गएर चाहिँ अगाडि जानुलाई चाहिँ मिश्र सरको विचारमा चाहिँ कस्तो किसिमको धारणा छ, देशलाई फाइदा छ या बेफाइदा?
हेर्नुहोस्, गठबन्धन भनेको त्यो पार्टीको गठबन्धन हो, जनताले स्वीकारे छैन। अब जनता जागे हो, नभए तपाईँको जनताले भोटिङ गर्दा यो यसपालिको बाइलट तपाईँको बडो अलिक कन्फ्युजन थियो त्यसमा, कहाँ के छ कहाँ के, तर जनताले एकदम होस पुर्याएर भोटिङ गरेछ। मेरै वार्डमा म स्वतन्त्रबाट लडेको, मेरो भुइँकटहर छाप थियो, त्यहाँ 410 मत मेयरमा खेर फाल्यो जनताले, तर कसैलाई दिएन। जनता सचेत भइसकेछ, नेताहरूले सचेत हुनु पर्यो, नभए संसदीय चुनावमा हुन सक्छ भने स्वतन्त्रले कतिको भोट सिट ल्याउँछ भन्न सकिँदैन।
जस्तो वर्तमान अवस्थामा कृषि प्रधान देशमा चाहिँ कृषिको अत्यन्तै गम्भीर समस्याहरू छन्। जस्तो अहिलेको अवस्थामा चाहिँ हाम्रो देश 80% 70% कृषकहरू छन्, मजदुरी गर्छन् आफ्नो घाँसबास कपासको लागि, उहाँहरूको लागि मल छैन, बिउ छैन, कुनै व्यवस्थित छैन। स्थानीय तहदेखि केन्द्रसम्म किन यसको कुराहरू कसरी?
अब हेर्नुहोस्, अब म एउटा सानो, म पहिले नै भने म सानो वाडाको एउटा वाडा अध्यक्ष, मैले जुन प्रयास गर्ने हो गर्ने नै हो। त मेरै वाडामा तपाईँको करिबन भनौँ न तपाईँको 7 7.5 750 हेक्टर जति जमिन पर्छ। त्यसको लागि आवश्यक पहल जुन मलाई गर्नुपर्ने हो म त गर्छु, तर मभन्दा अगाडि मेयर साहब हो मेरो नगर, म नगरलाई भन्ने हो। अब उहाँहरूले कृषिमा के प्लान लिएर आउनुभएछ त्यो अहिले हामीहरूलाई जानकारी छैन। हामी त पहलकर्ता हो, पहल गर्ने।
जस्तो 23 नम्बरको वडा चाहिँ वैशाख 30मा चाहिँ तपाईँसँगै त्यस्ता विभिन्न वडाध्यक्षहरू चाहिँ पार्टीका त्यस्ता टिमहरू चाहिँ वडाध्यक्ष उठेका थिए, तर तपाईँलाई नै जनताले भोट दिएर जिताए। तपाईँमा लक्ष्य, योजना, एजेन्डा, भिजन के छ र तपाईँले जनतालाई भोट दिएर जिताए? अब जनतालाई
मैले जुन जनतासँग बाचा गरेँ, मेरो 12वटा बुँदा थियो, त्यसमा मैले स्वास्थ्य, कृषि, शिक्षा, एउटा नेटवर्किङ सक्ने स्मार्ट वार्ड बनाउने परिकल्पनाहरू लाएको थिएँ, जुन अन्यसँग थिएन सायद। ती जनताले विश्वास गर्यो, हुनसक्छ एजुकेटेड मान्छे हो, आएछ, यिनीहरू केही गर्न सकिन्छ, विश्वास गर्यो। त्यो हिसाबले मैले जुन जनतासँग बाचा गरेँ, जनताले विश्वास गर्यो, जनताले म माथि विश्वास गर्ने भोटिङ गरेछ। म उहाँहरूको भोटको सम्मान गर्दै भोलिको दिनमा उहाँहरूको भोटको जुन के अरे मतको जुन सम्मान गर्ने जुन हो, म उहाँहरूको त्यो मतको एकदम सम्मानजनक मानेर उहाँहरूको जुन विकासको परिकल्पना हुन्छ वाडामा,
अन्तिममा आफ्ना वडावासीहरूलाई के सन्देश सुझाव?
वडावासीहरूसँग मेरो यतिकै आग्रह छ, म सही बाटोमा छु भने मेरो साथमा तपाईँहरू बस्नुहोला, गलत बाटो हुन्छ भने मलाई अब